हामीले परिचय दिएको छौँ। जस्तै हामीले अनुदान दिएको छौँ, होइन, हामीले हार्ट फाउन्डेसनलाई दिएको छौँ, हामीले क्यान्सरलाई दिएको छौँ। ती कुराहरू चाहिँ हामीले नदेखेको।
रमाइलो पनि भयो, ऊ पनि भयो। तर हामी सबै एडभाइजर हौँ, हामी सबै सदस्य हौँ, हामी सबै क्लिनर हौँ, हामी सबै।
एकदम अनमोल नै सहयोग पायो, सपोर्ट।
मैले देखेको कुराहरू चाहिँ म यहाँ तपाईँहरूलाई चाहिँ स्पष्ट रूपमा चाहिँ प्रस्तुत गर्न चाहन्छु।
बहिनीको कार्यकाल एकदमै सफल होस् भनेर सबैभन्दा पहिला त उहाँलाई शुभकामना दिउँ।
है अनि हजुर, तपाईँलाई शुभकामना, बधाई अनि धन्यवाद छ है।
आशीर्वाद। हजुर।
सबैलाई लिएर अनि हामी उहाँहरूको के अरे नाममा एक मिनट सबै उठेर मौन धारण गरौँ। त्यसपछि अष्टमङ्गल पारौँ।
एकदम अनमोल नै सहयोग पायो, सपोर्ट पायो। त्यो सबै तपाईँहरूको नै श्रेय हो, मेरो चाहिँ केही पनि थिएन है। जस्तै म चाहिँ एउटा नाम मात्रै भएँ गर्दा एकदम thank you तपाईँहरूलाई। अब यहाँ जति पनि उपस्थित हुनुभएको अनि अब अझै कति उपस्थित हुनु भएन, त्यो चाहिँ मैले एकदम मनभित्रबाट नै छ उहाँहरूको सहयोग मैले कति पाएँ भनेर होइन, उहाँहरूलाई चाहिँ एकदम हृदयबाट धेरै धेरै धन्यवाद। बेलामा चाहिँ हामी चाहिँ भाउजूको घरमा थियौँ भन्दा भाउजूहरू अनि त्यतिखेर लक्ष्मी बहिनीलाई मैले ट्याक्कै देखिहालेँ। अनि बहिनी तपाईँ उँभो गरिदिनुहोस् न भनेर बहिनीलाई रिक्वेस्ट गरेको थिएँ, किनभने बहिनीकोमा त्यो क्षमता मैले देखिसकेको थिएँ। उहाँ चाहिँ अब होइन, अब हामीले जहिले नि वर्षमा के गरेको थियौँ, पुस 15मा गरा काट्ने, अनि बुद्ध जयन्ती मनाउने, अनि एउटा नयाँ थप थियो हाम्रोमा चाहिँ दसैँमा मलम पर्ने। अब यो सहयोग दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि लक्ष्मी बहिनीलाई धेरै धेरै धन्यवाद।
चाहिँ काकाले बेस्ट गरिदिनु भएको हुनाले पुरानोहरूले त सबैलाई थाहा छ, गुप्तन्दाहरू पनि सुनाइहालेको। दाइ अहिले नयाँ आउनु भएर जसरी हामीलाई गाइड गर्नुभएको छ त्यो बेलामा हामीलाई काकाले गर्नुभएको थियो। त्यो भएर काका तपाईँले नै अब बिस्तारो बिस्तारो सबैलाई उयो गरिदिनुहोस् है, शुभकामना दिनुहोस्। हजुर, तपाईँले शुभकामना दिनुहोस्।
बधाई अनि धन्यवाद छ है।
आशीर्वाद। हजुर। धेरै नै दिनुभएको थियो, तर आइपुग्नु भएको छैन, काम विशेषले होला, तैपनि आइपुग्नुहुन्छ कि। त्यो भएर अहिले नेक्स्ट म जानुभन्दा अगाडि चिया पानी पेट पूजा गरौँ कि भन्ने त्यहाँ होइन दाइ?
हजुर, अब नत्र भने त्यो पछाडि त्यो ल्याउनु भएको थियो त्यत्तिकै भरे फर्काएर लैजान्छ होला।
हजुर, अहिले ब्रेक टाइम गरौँ है।
धन्नै मिस भएको नि यो त, धन्नै मिस भएछ नि यो त। हप्तामा एकपल्ट मिटिङ है।
जाउँ हाम्रो नयाँ कमिटी र नयाँ कमिटीमा चाहिँ हामी सबैको अब त्यही भाइबरमा, फोनमा, दाहिने बायाँ पर्सनली भेटघाट हुँदाखेरि कुराकानी गरेर अघि नै हाम्रो राधा बहिनीले पनि अलिकति बताइहाल्नुभयो। र एकजना यसो हुन काम त अब सबै मिलेर गर्ने हो, तर एकजना चाहिँ यसो को अध्यक्ष भन्ने बेलामा यो गाल जोगाउने क्या अब, अथवा के उस लगाउने, ब्लेम गर्ने क्या। हाम्रो अध्यक्ष चाहिँ बहिनी लक्ष्मीलाई सबैले चुनेको छ, सबैले मनन गरेको छ। सबैलाई।
बहिनीको कार्यकाल एकदमै सफल होस् भनेर सबैभन्दा पहिला त उहाँलाई शुभकामना दिउँ। अघि पहिलाको जस्तै फेरि जुन गुठी हजुरले उहाँलाई एउटा फुलको गुच्छा दिएर दिनुभयो।
बधाई छ है सरलाई। अनि तपाईँलाई शुभकामना दिन्छु है।
बहिनी बधाई छ र नआत्तिनु होला, हामी सबै छौँ यहाँनिर होइन। आखिरीमा अघि नै भनिहालेँ, एउटा गाल जोगाउने काम मात्रै हो है। मद्दत गर्ने चाहिँ हामी सबै छौँ। पहिलाको कमिटी, पहिलाको अध्यक्ष बहिनी पनि हुनुहुन्छ, हामी पनि छौँ, दाजुभाइ।
अनि नेक्स्ट उहाँको एसिस्टेन्टमा चाहिँ हामीले सखी बहिनीलाई उ गऱ्यो, किनभने उहाँले धेरै साल कोषाध्यक्ष गरेर असाध्यै 100% काम गर्नुभएको थियो। 200% नै हो, अलिक बढी पनि गर्नुहुन्छ, माया गरेर भनेको 200% नै काम गर्नुभयो। तर सधैँ एकै ठाउँमा के राख्ने, अलिकति स्टेप अप गरेर पनि काम गरेर हेर भनेर उहाँलाई सबैले उ गरेको हुनाले सखी बहिनीलाई उपाध्यक्षमा राखेको छु। अनि कोषाध्यक्षमा चाहिँ विद्या बहिनीले पहिला आमा समूहमा गर्नुभएको भएर अनुभवी भएको हुनाले सबैले उहाँलाई रेकमेन्ड गरेको थियो र उहाँलाई भनेको थियो। अनफर्चुनेटली आज उहाँको आफ्नो पितृशोक परेको हुनाले उहाँ नेपाल जानुभएको छ अनि उहाँ आउनु सक्नु भएन, तर उहाँले चाहिँ एक्सेप्ट गर्नुभएको छ यो काम गर्छु भनेर। अनि उहाँको एसिस्टेन्टमा चाहिँ हाम्रो पूर्ण बहिनी, पूर्ण राई,
फेरि पनि बधाइदिन्छु, फेरि पनि नभनिकन बधाई दिन्छु।
उहाँ बहिनी पनि हामी सुरुमा बुद्धिस्ट कम्युनिटी जम्मा
सकिला लगाएन।
सकिला लगाइदिनु हो त नि,
सखीलाई नि लगाइदिनु न सखीलाई।
त्यही त हो त, कार्य नगर्ने काम नगर्ने त्यही भएर उहाँले 200% काम गर्छ।
झन्डा लगाइदिएपछि अलिकति बलियो हुन्छ क्या हामी भाइलाई।
हजुर, उहाँ बहिनी पनि हामीसँग सुरुदेखि नै एकदमै साइलेन्ट बसेर भए पनि हामीलाई किचनमा केमा पनि उहाँ सधैँ मद्दत गर्नुभएको थियो र अनि उहाँको एकदम योगदानहरू नि भएको हुनाले हामी सबैले रेकमेन्ड गऱ्यौँ र उहाँले पनि स्वीकार्नुभयो। अनि हामीले सह राख्नु परेको कारण चाहिँ मेरै उमा पनि सह चाहिँदैन भन्ने पनि भएको थियो, तर सचिवले काम छोडिदिएको हुनाले मैले गर्न पर्यो। अनि आज तपाईँहरूको अलिकति लाउडली बोल्न पाएको छु। त्यस्तै त्यही कारणले जस्तै आज पनि यस्तै भयो, अब मेन मान्छे नहुँदाखेरि सहले काम गर्ने पूर्ण बहिनीले आज लिइदिनु भयो। त्यस कारणले सहहरू पनि अलवेज बी एक्टिभ भन्नु पऱ्यो है। अनि हामीले सचिवमा म चाहिँ अलि असक्षम भएँ, त्यस कारणले ठाउँ खाली राखेको थियो, कोही अगाडि बढिदिनु भएन। सबैले रेकमेन्ड चाहिँ मान्दाईलाई गरेको छ। मान्दाई के भन्नुहुन्छ, प्लिज स्वीकारेर आइदिनु भयो भने।
अगाडि दाइ, अगाडि।
लगाएपछि त उहाँलाई त अवश्य लगाउनु
सबैको तिम्रो त चाहिन्छ नि।
आँखाले नदिएपछि पऱ्यो।
मेरो
बधाई छ। भोलि मिलेर जाउँ कि?
दाइलाई।
अब हामीले बजेट बचाउने कि यो मात्रै धेरै बजेट नजाने भएको हुनाले काकालाई त दुःख त धेरै दिनुपर्ने भयो, अझै अर्कोलाई पनि दाम्लो बाँधिदिनु भयो।
अझै मलाई पर्दैन,
आशीर्वाद लिने हो।
अरे
दाम्लो बाँधिदिनु।
फोटो चाहिँ खिच है त्यो प्रमाण।
हजुर।
खर्च नहुने भएको हुनाले। अब यो रमाइलो पनि भयो, ऊ पनि भयो, तर हामी सबै एडभाइजर हौँ, हामी सबै सदस्य हौँ, हामी सबै क्लिनर हौँ, हामी सबै ऊ हौँ भन्ने हाम्रो भावना अनुसार खता लाए पनि नलाए पनि तर
नमस्कार सबैजनालाई। यहाँ तपाईँहरू सबैजनाले मलाई सम्झेर केही नै जाने छैन, त्यही पनि यो जिम्मेवार दिनुभयो, तर मैले चाहिँ राम्रोसँग निभाउन सकौँ भनेर तपाईँहरूसँग सबैसँग आशीर्वाद लिन चाहन्छु। र अब हाम्रो नयाँ सम्पूर्ण मेरो साथमा गर्नुहुने के अरे सबै कार्य समितिहरू, सखी दिदी, पूर्ण बहिनी अनि मान आउ म असाध्यै खुसी लागेको छ अब म यसरी आइदिनु भएकोमा। अनि मलाई सम्पूर्ण काममा साथ सहयोग दिनुहुने हाम्रो गुप्तमान दाईलाई धेरै धेरै धन्यवाद। अनि आशा छ उहाँले मलाई चाहिँ राम्रो मार्गदर्शन दिएर यो कार्यमा अगाडि बढ्न सहयोग गर्नुहुन्छ होला। अनि अहिले भर्खरै सबैजनाले सुन्नुभएको हाम्रो एडभाइजरज्यूहरूबाट सल्लाह सुझावको साथ अघि बढ्न सकौँ म। अनि अब जान्न त मैले त्यति जानेको छैन है, मैले दिदीलाई नै भन्नुभएको थियो जानेको छैन भन्दा यसो अब हामीलाई काम गर्नको लागि सजिलोको लागि एकजना लिडरसिपको आवश्यकता परेको हुनाले त्यसैले गर्दाखेरि चाहिँ बस्नु पऱ्यो भनेको छ। तर अब जस अब मैले त जानेको छैन, तर यहाँ चाहिँ सबैजनाले मिलेर गर्ने भएको भएर अनि जस अब त्यही हिम्मत र बलको साथ अगाडि आएको छु। तर त्यसमा अब केही गल्ती यताउता हुनसक्छ है, त्यसमा चाहिँ माफी चाहन्छु। यसरी अगाडि बढेर हिँड्नमा चाहिँ म सबभन्दा पहिला चाहिँ हाम्रो जुमबहादुर मामाले पहिला गुरुङ समाजमा नि लेडिज भोइस कोअर्डिनेटर हुँदाखेरि उहाँले चाहिँ के अरे निकै इन्करेज गरेर लेडिजहरूलाई अगाडि ल्याउनु भएको थियो। अनि उहाँको एउटा कुरा चाहिँ मलाई सधैँ सम्झिरहेको छ कि हामीले समाजमा आएर केही काम गर्दा हामीले समाजबाट के पाउने होइन, के दिन सक्छौँ भन्ने मनसाय लिएर अगाडि बढ्नु भन्नुभएको छ। म पनि त्यही मनसाय अनुसार मामाको सम्मान गर्दै अनि अगाडि बढ्न सकौँ भन्ने आशा गर्छु। त्यही हो। अनि सबैलाई धेरै धेरै धन्यवाद।
प्रचण्डको क्षेत्रबाट आएर भयो कि क्या, भाषण त राम्रै गर्नु। चितवनकै होइन र प्रचण्ड पनि। जोकिङ गरेको है।
यहाँहरूको कार्यकाल सफलता होस्। तपाईँको छेउमा बस्ने तपाईँको साथीको जुन तीव्र थियो त्यसलाई दुईले गुणा गरेर चाहिँ अगाडि बढ्नुपर्छ होइन। त्यसरी नै हामीले उन्नति आज निकै त्यो शब्द के थियो भनेदेखिलाई समाजमा आउनुलाई चाहिँ के छ भन्दाखेरि समाजलाई के पाउँछु भन्ने कुरो होइन, समाजले म के दिन सकौँ भन्ने उद्देश्य त्यस्तो हुनुपर्छ भन्ने त्यो थियो भनेदेखिलाई अर्को कुरा आज मलाई यो जिम्मेवारी दिनुभएको म सम्पूर्ण म विष्णुलाई म हृदयदेखि नै म तपाईँलाई धन्यवाद दिन्छु। त्यो दिन मैले गरेको थिएँ थिएन मलाई स्मरण थिएन। मेरो नाम लिँदाखेरि त को को रहेछ भन्ने कुरा थियो। गर्दा गर्दा शब्द गर्दा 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 त मै पो रहेछ। गर्दाखेरि त्यसरी गर्दाखेरि गरेको सदस्यहरूले आफ्नो इष्टमित्रहरूले त्यसरी मूल्याङ्कन गर्दो रहेछ भन्ने कुरा चाहिँ तथ्याङ्क आयो यहाँ। त्यसमा म आभारी छु। त्यसले के गर्छ भने आश्वासन दिन्छ, अगाडि बढ्नुलाई चाहिँ अलिकति गति बढाउँछ, त्यो हो। र अर्को कुरा मेरो विचारमा आज हाम्रो यो समाजको यो भनौँ न वार्षिक चाहिँ यो चर्चा गर्नु मलाई चाहिँ सान्दर्भिक जस्तो लाग्यो है। त्यसले गर्दाखेरि मैले देखेको कुराहरू चाहिँ म यहाँ तपाईँहरूलाई चाहिँ स्पष्ट रूपमा चाहिँ प्रस्तुत गर्न चाहन्छु। अर्को कुरा यो समाजलाई कसरी के गर्यो भन्ने कुरा अलिकति चर्चा गरौँ है, कसैले त्यसमा चाहिँ स्पष्ट छैन होला। यो समाजमा समाजै भनौँ है, यो समाजले सुरुवात देखि अहिलेसम्म कसरी गर्यो भने विशेष गरेर हामीले धर्मतिर धेरै कुराहरू चाहिँ अग्रसर गराए। हामीले के हो भन्ने कुरा चाहिँ हामी अलिकति धर्मतिर नजिक भयो, हामी लामाहरूसँग नजिक भयो, त्यो वास्तविकता त्यो हो। र त्यसो गर्दाखेरि जति पनि पूजाहरू हामीले गरेका छौँ ती पूजाहरूको पुस्तक छ हजुर हामीसँग। त्यो पुस्तक तपाईँले समय पाउनुहुन्छ भने तपाईँहरू सबैले त्यो पुस्तक हेर्नुहोस्। त्यो पुस्तकमा सबै कुरो विवरण त्यहाँ लेखिएको छ, कुन मितिमा पूजा राखिएको थियो, के पूजा थियो र त्यो पूजामा चाहिँ मूल गुरु को हुनुहुन्थ्यो, त्यो सबै कुरा विवरण लेखिएको छ। सुरुवात गरेको यही जुमबहादुर गुरुङले हो है। त्यो चाहिँ अहिले मेरो छोरीले चाहिँ यथार्थ गरिराख्नुहुन्छ। त्यो पुस्तक हेर्नु, त्यो पुस्तक आफै बोल्छ। त्यसरी सुरु गरेको छन्। त्यो गर्दै जाँदा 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 यो बडो तीव्र गतिले गइरहेको छ। हेरौँ अब हाम्रो चाहिँ भनौँ न यो प्रोपर्टी पनि हामीले हेर्दाखेरि हाम्रो यति साह्रो गर्व लाग्छ हामीले, तपाईँहरूले यसरी गर्नुभएको छ। त्यसले गर्दाखेरि आमा समूह भन्ने कुरा चाहिँ यो क्षेत्रमा नभइकन यो संसारमा नै आमा समूहको नितान्तै आवश्यकता छ। तपाईँहरूले खेलेको पाठ, तपाईँहरूले खेलेको भूमिका अरूले खेल्न सक्दैन, त्यो स्पष्ट छ। त्यसले गर्दाखेरि तपाईँहरू सबै कुरामा चाहिँ तपाईँहरू अगाडि हुनुहुन्छ, अगाडि पनि छ। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ भन्नुभएको कुराहरू चाहिँ मैले अघि हाम्रो अध्यक्षज्यूले भन्नुभएको कुरा पनि, भूपू अध्यक्षले भन्नुभएको पनि, निवर्तमान भनौँ न अध्यक्षले भन्नुभएको कुरा पनि सही हो। किनभने हामीले गरेको कुराहरू चाहिँ नयाँ मान्छेले आयो भने केही त्यहाँ नयाँ गतिविधि आउँछ कि प्रगति आउँछ कि भन्ने कुरा उहाँको जिज्ञासा हो। त्यो जिज्ञासा सही हो। र त्यसमा चाहिँ के त भन्दाखेरि अब कुरा बुझियो, त्यसले गर्दा के गर्नुपर्छ भने अब त अगाडि आउँछ नि हो भन्ने कुरा हो। त्यसले गर्दा हामी हालो जुहारी भएर अब अगाडि जाउँ होइन, त्यसरी नै हामी हो। जस्तै अहिले तपाईँहरूले एउटा प्रस्ताव राख्नुभयो विष्णुले, त्यो बडो राम्रो हो। किनभने हामी त अब जानेवाला हो, भोलि जान्छु पर्सि जान्छु थाहा छैन, तर हामीले सन्ततिलाई चाहिँ हाम्रो यो स्तरमा ल्याउने हो। त्यसले गर्दाखेरि त्यो हाम्रो सन्तानलाई कसरी ल्याउने भन्ने कुरा आकर्षित एउटा कुरा ल्याउनु भयो, त्यो सजिलो छैन, सही कुरा हो। तर त्यसलाई हामीले प्रयास गरौँ होइन। त्यो गर्ने र नगर्ने को छ भन्दाखेरि अब अध्यक्ष हो, तपाईँ सञ्चालक समिति हो, तपाईँहरू अगाडि बढ्नुहोस् हो, तपाईँहरूले ल्याउने हो नि। तपाईँको के अरे भनौँ न अङ्ग्रेजी भाषा यहाँ प्रयोग गर्नु पऱ्यो, रोड म्याप ल्याउनु पऱ्यो। म यस्तो यस्तो गर्छु, हामीले परिचय दिएको छौँ। जस्तै हामीले अनुदान दिएको छौँ होइन, हामीले हार्ट फाउन्डेसनलाई दिएको छौँ, हामीले क्यान्सरलाई दिएको छौँ। ती कुराहरू चाहिँ हामीले नदेखे पनि अरू समूहले चाहिँ देखिरहेको छ, देखिरहेको छ। त्यसले गर्दाखेरि हामीले गर्व के लाग्छ भनेदेखिलाई हाम्रो क्षेत्रमा थाहा नहोला, तर ऊ त परको हो भनौँ न, फुस्रेहरू अब कसले तपाईँहरूको यस्तो रहेछ कस्तो आफूलाई गर्व लाग्छ। हेर्नु ती कुराहरू चाहिँ के छ भनेदेखिलाई एउटा ठुलो समूह छन्। त्यसले गर्दाखेरि यो समूहमा चाहिँ हामी आफ्नै एउटा क्षेत्र भएर बस्दैन, हामी फैलिनुपर्छ। त्यसले गर्दा तपाईँहरूको कार्यक्षेत्र चाहिँ अब तपाईँले चाहिँ अगाडि बढाउनुहोस्, तपाईँको कार्यनीति ल्याउनुहोस्, भन्नुहोस् होइन, अगाडि बढौँ। अनुमति दिनुभयो, धेरै धन्यवाद। फेरि पनि विष्णुलाई म धन्यवाद दिन्छु। त्यो दिन त मैले गरेकै जस्तो लाग्यो, को हो को भनेर रहेछ, पक्कै रहेछ, मैले गरेको।